यति सजिलै घरमा डोनट बन्ने रहेछ भनेर यहाँहरू अचम्ममा पर्नुहुनेछ। र यसलाई ग्लेज गर्न पनि एकदमै सजिलो छ। इस्ट एक्सपायर भएको छ भने चाहिँ डोनट राम्रो बन्दैन। इस्ट के हो र राम्रो कन्डिसनमा भएको कसरी चेक गर्ने भन्ने कुरा बिफोर you ट्राईको फुल भिडियोमा हामीले कुरा गरेको छौँ, टिकटकमा चाहिँ होइन है फेरि। 560 ग्राम्स अफ मैदामा 5 table spoon powder sugar, 1 teaspoon salt र हाफ नटमेग। अब राम्रो कन्डिसनमा भएको इस्टलाई यसमा राख्ने र पानी राखेर यसलाई मजाले मुछ्ने। डोनटलाई चाहिने एउटा मात्रै मेहनत भनेको निडिङ, जति मुछ्यो त्यति डोनट राम्रो बन्छ। लास्टमा 65 ग्राम्स अफ बटर राखेर यसलाई पनि मजाले मुछ्ने। डो रेडी भइसकेपछि यसलाई भाँडामा राखेर न्यानो ठाउँमा राखिदिने, यो फुलेर डबल नभएसम्म। र डबल भएपछि यसलाई रोल गर्ने र डोनटको सेप दिने। डोनट कटर छैन भने चाहिँ कचौरा र स्प्राइटको बिर्गोले यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। र यसलाई पनि फेरि रेस्ट हुन छोडिदिने लगभग आधा घन्टाको लागि। आधा घन्टापछि मिडियम हिटको तेलमा यसलाई हामी मजाले फ्राई गर्छौँ। एक साइड मजाले रातो भइसकेपछि फ्लिप गर्ने र अर्को साइड पनि रातो हुन्जेल पकाउने। यहाँहरूले हाम्रो फुल भिडियो हेर्नुभयो भने।